तपाईँले दिन्छु भनेको होइन, तपाईँले मगाएको त नि।
त्यही त। भित्र एकदम
के
भाइरल हुन लाग्यो।
ला खा।
हो यो बुद्धिले भन्नुभएको।
अलि अर्को
के हो अस्ति त्यो तलको त्यो राजनीति के हो त्यो उयसको घुमेको मान्छेले
कुन
काटिदिएको लसक्क फेरि परेको उयो।
उहाँहरू झल्केरै दिइहाल्यो 1200 रुपियाँ मासु 1400 धार
1400 खानु पर्यो।
हो नि। न त अब
हाम्रोमा पनि ल्याइदिएको छ तर भात
गाउँको छोराको घरौली भए त 1300
तर मासु राम्रो थियो है। म त हेरेको छैन चक्मै थियो त्यतिकै रातभरि लाइनमा आएको गनाउने
फेरि खानु
प्लास्टिकमै थियो, भात पुरै परेको ठुलो मान्छे है।
एउटै घर
हेरिरहेको।
दादाहरू केही हुँदैन।
मलाई त अस्ति त्यहाँ मासु कसो खानु भयो।
मैले हिजो बेलुका पकाएर खाइनँ नि त, त्यही भएर फेरि
तर त्यो मलाई त त्यो झम्टोबाटै सन्चो म चाहिँ यादै
खारिएन के, आधी खाँदै खारिएन, सेतो पोल्छ। फेरि कम्तीमा तारिएपछि
बेसी बेसी जाउँ त।
खारेको सेतो, मैले खाएँ। अहिले चाहिँ झन्डै दुःख पऱ्यो भने त्यो भएर त फर्किएको म।
आफै बनाउने उयो गर्नु।
म त दिन्छु त अरूलाई ल्याएर। ए त्यो चिरेको बिरामीले टिप्दिनु त नभए नुन लगाइछ भने यो आलुमा बेसरी नुन लाग्यो त राँगाको भयो।
त्यो तपाईँले फेरि 500 500 कि 600 देखाइदिनु भयो नि त त्यो तल अस्ति त्यहाँमा त्यो मामाले हिजो आएको यत्रो रहेछ यहाँ है, ठुलो ठुलो। म त अस्ति फेरि केटीहरूलाई भेट्न गएँ भोटेको त्यति बेला घरि जाँदा नि गुम्बा थियो। म त त्यही बिचरा पैसा भने त्यतिखेर अनि भात पनि म त 9 रुपियाँ दिन्थेँ। अनि एक दिन भात माछा पकाइदिएको भात क्या, माछा र भात थियो। अनि खा दिदी तँलाई म भाइलाई पनि मलाई नजान्थ्यो भइरहेन थियो। ऊ चढाएर क्या खानु फेरि मन पर्दैन। अनि त्यो भाइलाई उपचार गरे काठमाडौँ लगेर उपचार गर्ने मान्छे पनि मरेछ क्या, लानु भनेको 40 मरेछ, मऱ्यो। अनि अर्को एउटा थियो, त्यो पनि ऊ आफै त्यस्तै अपाङ्गको उयो रहेछ क्या। अनि ऊ पनि छलिएर हस्पिटलमा गयो, केही नभएर। अनि सिलमामा भाइलाई पनि ए मोबाइल पुऱ्याइदियो।
यता त ल्याउँछ नि हाम्रो।
अनि ऊ अपाङ्ग त्यो माथि
हेलो हेलो हजुर नमस्कार।
हालिराख्नु थियो, उनीकैसँग गएर
नमस्कार हजुर, म भन्नु न, के भन्नु न, भन्नु।
तर पहिला सुरु सुरुमा त कस्तो सन्चीले बोल्थ्यो क्या त।
अँ
त्यो भाइले रिस उठेर म त अनि भरे भरे मैले खानेकुराहरू सबै ल्याइदिएको थाल्यो फेरि।
तर नाम चेन्ज गर्नु हुँदैन। लु एकदम राम्रो, कति राम्रो। लु कहिले गर्ने?
तिमी विश्वास गरेर जब गरेकै उसलाई त काम गर्नु अहिले पढाएको।
अँ अँ
अनि मैले अनि खानेकुराहरू दिएँ, जुसहरू पनि बुवालाई ल्याइदिएको, बुवामा पनि अनि एउटा जुस ल्याउनु उता दिएको भाइले। अनि त्यहाँदेखि खानाहरू ल्याइदिएँ दिएँ त्यो भाइलाई
अँ
गरिहाल्नु काम गर्नु छोरीको
दिएँ।
अँ ए ल त्यो सोचौँ न त्यो विषयमा, ल त्यो विषयमा सोचौँ।
ऊ भाइले अहिले केटीहरूलाई
ल ल ल ल ल ल बेलुकातिर भेट्नु न मसँग मलाई तपाईँ।
मुन्मुनहरूलाई अहिले भाइ त धन बस्ताको त्यस्तै रहेछ। यस्तो चाकमा यस्तो क्या, त्यो काम गर्दा गर्दै इन्डियामा काम गर्नुभयो अरे। अनि माथिबाट झर्ना खसेर चाहिँ लागेको अरे, त्यो ढुङ्गामा रहेछ, उसले चर्को रहेछ।
बिचमै
अँ त्यस्तो अनि तिहारमा
ठुलो ढुङ्गाले लागेको होला नि त।
हो त। अनि हुन्छ बेलुका बेलुका आउनु हुँदैन।
त्यो कान्तिको सिधायो होला। अनि गुरुङलाई त्यत्रो भइरहेको थियो त। अनि डन्डीफोरै के उसको त यो अरे डन्डीफोर यसो मिचेर मिचेर पानी ठिकै थियो अरे।
उसको
अँ पाएको नि। अनि अपरेसन गऱ्यो नि उसको। कान्तिले भरिभरि काम गर्दैन नि गुरुङलाई त्यो भनेपछि
कहाँ मर्नु छ अनि अब त्यस्तै भएर मर्यो भने त अरू पनि हुन्छ र मिल्छ नि। एउटा एउटा मान्छे किन मर्नु?
यसलाई बिचमा भनेर त दिनु ए।
केही भनेको रोगै पत्ता नलागेर मर्दो रहेछ।
अर्कोपट्टि तिमी दिनु कसले होला हौ फोन गर्नु भनेर ल्याउँछ।
बोक्नु कि त्यहीँ लाउने त्यो?
काम गर्ने ठाउँमा त ल्याउनु नि, यहाँ बुढाहरू खोज्दा खोज्दा त
त्यतै पुऱ्याउनु, त्यतै पुऱ्याउनु न।
हजुर। त्यसो बारी राजीवले भन्थ्यो नि, भन्नु
त्यो माथि।
यहाँ चाहियो नि त।
त्यही त। यता ल्याउनु न, यता छ क्या मजा मजाको ढुङ्गा छिटो ल्याउन सक्छ।
हरामी।
होइन? के भयो अब बिग्रियो? किन बिग्रियो?
त्यो कता परिगयो हौ?
त्यो भइहाल्छ नि, त्यो बिग्रिहाल्छ। के हो किन?
होइन, खाली आएछ।
काम गर है, काम गर है, काम गर है, सबैले काम गर है।
यस्तो घाममा तपाईँलाई अहिले
के भयो अरे? के भन्छ?
यति हो दा कसले भाग लाग्यो
ल है त, ढुङ्गा पातमा मान्छे जोडिए।
मान्छे
ल हेर्नुहोस्
तपाईँले त हो नि काम गर्नु लाग्यो।
कसरी कसरी जोडिए। ल
अध्यक्षले काम गर्नुहुन्छ अनि
यसरी। ल
हुन्छ हुन्छ दाजु।
ल उहाँ चाहिँ हाम्रो दाइ, उहाँ अहिले झन्डै आधी घन्टा बढी गर्नुभयो ड्याङ ड्याङ ठाडो।
अध्यक्षले काम नगरेको हामी नगर्ने त।
होइन एक्सपर्ट पनि हुँदो रहेछ उहाँ त ढुङ्गा फुटाउने त।
त्यो पुरानो हो नि त 3 वर्ष भइसक्यो अनि यस्तो
अनि म त तपाईँ त म फुटाउनु होला भनेर हुन्न होला नि, तपाईँ खतरा फुटाउनु।
पोल गरेर ओह्रालोमा त यो भरि पोल गरिहाल्छ नि, खेल्नु कति साह्रो छ।
ल ल हामीले यहाँ ढुङ्गा फुटाउने मान्छे पनि श्रममा आइरहनु भएको छ। ल यो चाहिँ हाम्रो लर्ड्स होम नेपालको प्रोपाइटर अनि बाल सङ्गठनको के बाल अधिकार के पऱ्यो सर, म त बिर्सिहाल्छु।
चाइल्ड फेडरेसनको केन्द्रीय सदस्य।
चाइल्ड फेडरेसनको केन्द्रीय सदस्य हाम्रो आदरणीय भन्छु म त। उहाँ चाहिँ डिबीमा परेर 17बाट युके युएसए डिबीमा परेर जान्छ नि अमेरिका। त्यो उहाँ चाहिँ हाम्रो 4मा डिबीमा परेर आएको मान्छे हो, एकदम कञ्चन के कञ्चन मान्छे, म चाहिँ त्यो भन्छु उहाँलाई।
धन्यवाद। टिभीमा परेर आउनुभयो।
डिबीमा परेर आउनुभएको उहाँ अत्यन्तै एकदम सामाजिक पनि हुनुहुन्छ उहाँ, एकदमै लिडरसिपमा हुने गुण पनि छ उहाँ। फेरि मान्छेले गरेको देखेपछि काम गर्नलाई उहाँलाई कसैले रोक्नै सक्नुहुन्न। उहाँ चाहिँ खुवाएर नथाक्ने मान्छे, हामी चाहिँ खाएर पनि थाक्ने मान्छे है। यति मात्रै फरक छ उहाँ र हामीमा। ल हजुर, ल धन्यवाद छ। हाम्रो सम्पूर्ण व्यक्तिहरूको मन छ, त्यो भएर हामी यहाँ ल उहाँहरू त भोजपुरबाट आउनुभएको फेरि यहाँ मेरो भिडियोमा रेकर्ड गर्नु पऱ्यो तपाईँहरूलाई।
हजुर हुन्छ।
ल यहाँको शुभ नाम चाहिँ ध्यानबहादुर राई, अनि उहाँको पञ्चमाया राई।
मेरो ध्यान बहादुर राई, पञ्चमाया राई।
लु धन्यवाद छ तपाईँहरू यहाँ हाम्रो मेयर साहबको ठ्याक्कै अगाडि हुनुहुन्छ है।
अलिकति सर
मेयर साहबको अगाडि हुनुहुन्छ तपाईँहरूलाई। अनि यो भिडियोमा हेरेको, युट्युबमा हेरेको र यहाँ रियलमा हेर्दा कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई त उस्तै भिडियोमा हेर्दा र यहाँ उस्तै लाग्यो, तर अलिकति अब प्रत्यक्ष अनुभव गर्दा त फरक लाग्यो, फरक भइहाल्यो।
ए फरक छ हजुर। हजुर सबै हेरिदिनु भयो, सबै माथिसम्म जानुभयो, अब उता जानुहोस् ल है त, सबै हेर्नुहोस् ल ल ल ल।
यताबाट हेर्दा यता बाँकी छ।
यो हाम्रो यतातिर हामी काम गर्दैछौँ। आज हामी ड्याङ्की ड्याङ यो 4 नम्बरको स्तम्भमा सोलिङ हुँदैछ। सोलिङ गर्नेमा हाम्रो धनबहादुर बराइली, सङ्गीता तिरुवा, तिलमाया प्रधानहरू हुनुहुन्छ। यहाँ थुप्रै मान्छेहरू आउनु भएको छ। ल ए तपाईँले त छोएपछि त खतम पारिहाल्नुहोस् नि त। ल राष्ट्रको लागि, देशको लागि, नगरपालिकाको लागि ओतप्रोत केही गरौँ भन्ने मान्छेहरूलाई पदीय हैसियत चाहियोस् न, वडाले छुट्याओस् न, धर्मले, जाति, दल, संस्कार, संस्कृति केहीले छुट्याउँदैन। तपाईँको यहाँ नगर्नको लागि हो भने यो धरान 4मा गएर के काम गरिरहनु भन्ने खालको हुन्थ्यो होला। उहाँले आएर घुम्न आउनुभएको, मैले फुटाएको गरेको देखेर उहाँले फुट्टाको फुटा हुनुहुन्छ। उहाँलाई सेल्युट गर्नुपर्छ हामीले। यस्तो हरेक नेपाली नागरिक र धरानवासीहरूमा यो खालको मन हुनुपर्छ भन्ने लाग्छ मलाई। उहाँसँग हाई येलो थियो तर राम्रो चिनजान थिएन। आज उहाँ आएर उहाँले अहिले भन्दै हुनुहुन्छ सचेत धरानले बनाएको पार्कमा हामीले ढुङ्गा फुटाउँदा आदत भएछ भन्नुभयो। उहाँले साह्रै हल्का तरिकाले ढुङ्गा फुटाउनु हुँदो रहेछ। अत्यन्तै राम्रो लाग्यो, खुसी लाग्यो। सबै मिलेर गर्दाखेरि असम्भव चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई। त्यसो हुनाले आज उहाँ जोडिनु भयो, उहाँलाई धन्यवाद छ ढुङ्गे ककला पार्कको तर्फबाट पनि। ल